अगर रवि लामिछाने शेर है, बालेन शाह सवा शेर है, तो हर्क साम्पाङ बब्बर शेर है भन्ने कुरो अहिले प्रमाणित हुँदैछ। सबैजनाले हर्क साम्पाङलाई घमण्डी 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 भन्छन्, पार्टी एकीकरण गर्दैन, बालेन मिलिसक्यो रविसँग, कुलमान घिसिङ मिलिसक्यो रविसँग, यतातिर अर्को प्रगतिशील पार्टीहरू पनि एक आपसमा मिलिसके, उतातिर 8-10वटा दलहरू मिलेर नेपाली कम्युनिस्ट पार्टी बनिसक्यो आदि इत्यादि भइसक्यो, हर्क साम्पाङ चाहिँ मिल्दैन भनेर भन्छन्। हर्क साम्पाङको बात नै फरक छ। यो कुरो हामीले बुझ्नु पर्यो नि त। यहाँनिर म आज तपाईँहरूको बिचमा चर्चित सङ्गीतकार सुरेश अधिकारीले लेख्नुभएको स्ट्याटस म पढेर सुनाउँछु। मलाई जायज लाग्यो, मलाई एकदमै चित्त बुझ्दो लाग्यो, त्यसले गर्दा म पढेर सुनाउँछु। सबैजना मिलेको राम्रो कुरा हो, तर सबै सिद्धान्त र सबै दर्शन एकै ठाउँमा अटाउँदैन। हर्क साम्पाङ पनि मिल्नुपर्छ भन्नु हर्क साम्पाङको सिद्धान्तलाई अवमूल्यन गर्नु हो। उनले पुनर्जागरण गरेको नेपाली श्रम संस्कृतिको महत्त्वलाई रत्ती नबुझ्नु हो। श्रम संस्कृति र माटो यस्तो गहिरो प्रतीकात्मक बिम्ब हो। श्रम संस्कृति र माटो यस्तो गहिरो प्रतीकात्मक बिम्ब हो जसले नेपालको मौलिक सांस्कृतिक र राष्ट्रिय अस्तित्वको वकालत गर्दछ र नेपाली स्वाभिमान सहितको समुन्नत भविष्यको परिकल्पना गर्दछ। श्रम संस्कृति राष्ट्रियता, मौलिकता र परम्परागत नेपाली अस्तित्वको संरक्षणको सिद्धान्त अनि एउटा अमूल्य दर्शन पनि हो। भोलि भूगोलका अरू भागमा पनि यो दर्शन हर्कवादको रूपमा फैलिन योग्य छ। यस सिद्धान्तको विकास र श्रम संस्कृतिलाई हर्कवादको रूपमा विकास गर्न छोडेर नेता हर्क साम्पाङ लोकप्रियता र सर्टकट राजनीतिमा जान्छन् भन्ने सोच्नु राजनीतिलाई नबुझ्नु हो। श्रम संस्कृतिलाई आफ्नो सिद्धान्त र हर्क साम्पाङलाई आफ्नो नेता स्वीकार्न सक्नेहरू हर्क साम्पाङसँग मिल्न जाने हो, आफू कहाँ बोलाउने होइन। नेपाली माटोको धरोहर श्रम संस्कृति कसैसँग विलय हुन कदापि जान्दैन, मेरो बुझाइले यही भन्दछ। वास्तवमा सुरेश अधिकारीज्यूले जुन कुरो यहाँ लेख्नु भएको छ, अहिले सम्पूर्ण नेपालीले बुझेको र बुझ्नुपर्ने कुरो यही हो। हर्क साम्पाङको सिद्धान्त नै फरक छ, उसको मौलिक खालको सिद्धान्त छ। उसले देश विकासको छुट्टै परिकल्पना देख्छन्, शिक्षा नीतिको छुट्टै परिकल्पना देख्दछन्। उहाँले चाहिँ भोलि यहाँको कर्मचारी तन्त्र, यहाँको ब्युरोक्रेसी कस्तो हुनुपर्छ भन्ने कुरोको छुट्टै परिकल्पना छ उहाँको। उहाँ चाहिँ आज पार्टी खोल्ने, अब 500 जना, अल्ल 500 हजार 5000 जनाको साइन भयो पार्टी खोलिहाल्यो। अल्ल जोसुकै सेलिब्रेटी चेलिब्रेटी सबैले पार्टी खोलिरहेछन्, सबैजनाले खोलिरहेछन् है। त्यो पार्टी खोल्नु मात्रै ठुलो कुरो होइन, पार्टी त सिग्नेचर कलेक्सन गरेर पार्टी खोल्यो भने पार्टी खोल्न सकियो, हामीलाई संविधानले बन्देज लगाउँदैन। तर पार्टी खोल्छपछि त्यसको एउटा सिद्धान्त भन्ने कुरो हुन्छ, मूल सिद्धान्त भन्ने कुरो हुन्छ। त्यो सिद्धान्त चाहिँ हर्क साम्पाङसँग छ के। हर्क साम्पाङको सिद्धान्तमा त्यो देखिन्छ, हर्क साम्पाङको पार्टीमा उसको भिजनमा त्यो कुरो देखाउँछ। उहाँ त्यसैले भन्नुहुन्छ लिडर भनेको चाहिँ भिजन देख्ने हुनुपर्छ, मान्छेलाई डोर्याउन सक्ने हुनुपर्छ र त्यसलाई पुरा गर्न सक्ने मानिस हुनुपर्छ भनेर उहाँ भन्नुहुन्छ। अनि उहाँले पनि धेरैपल्ट फेसबुकहरूमा चाहिँ स्ट्याटसहरू लेखेको लेखे गर्नुहुन्छ, मिल्नु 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 भन्छन्, कसरी मिल्ने भन्दा उहाँले अलि अलि चर्को चर्को शब्दमै भन्नुहुन्छ। तर पनि वास्तविक यथार्थ कुरो चाहिँ यही हो कि हर्क साम्पाङसँग सिद्धान्त छ, हर्क साम्पाङसँग चाहिँ त्यो भिजन छ, हर्क साम्पाङसँग चाहिँ त्यो बात छ, एक खालको बात छ। त्यो बात विकास हुन टाइम लाग्छ। पहिला कार्ल मार्क्सको पनि टाइम लागेकै हो। उसले पनि विभिन्न चरणमा पुस्तकहरू निकाल्दै निकाल्दै लेख्दै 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 गएर उसलाई चाहिँ चारैपट्टिबाट उसको साथीहरूले समर्थन गरिकन त्यो बात विकास भएको हो र त्यो बात विकास हुँदै जाने क्रममा उसलाई पनि देशमा चौतर्फीबाट घेराबन्दी भएकै हो। चौतर्फी घेराबन्दी हुँदा उसलाई चाहिँ देश निकाला गरियो, विभिन्न देशहरू, एउटा मात्र देशमा विभिन्न देश निकाला गरियो। उनी पनि त्यसरी नै यो बात जन्मेको हो। हर्क साम्पाङको बात पनि अहिले हामी नेपाली उहाँको एउटा बिरुवा हो, यो बिरुवा फल्नु फुल्नु फुल्नु र फल्नु टाइम लाग्न सक्छ, तर यहाँ एउटा झर्रो नेपाली झर्रोपनको बात हर्क साम्पाङको सिद्धान्तमा देखिन्छ है। उहाँको शिक्षा नीतिमा छुट्टै छुट्टै भिजन छ, ब्युरोक्रेसीमा छुट्टै भिजन छ, उहाँको पोलिटिकल सेक्टरमा छुट्टै भिजन छ, यहाँको मजदुर कर्मचारीहरूको उसमा छुट्टै भिजन छ, उहाँको कृषिको क्षेत्रमा छुट्टै भिजन छ। उहाँ समग्रमा हेर्दाखेरि उहाँले चाहिँ यो प्राकृतिक सन्तुलनको सिद्धान्तलाई उहाँले अपनाएको देखिन्छ, किनकि उहाँले चाहिँ संस्कृति, प्रकृति र यो प्रविधि, यो तिनवटा कुरोलाई उहाँले सधैँ जोड्नुहुन्छ मूल मन्त्रको रूपमा। त्यो चाहिँ के हो, प्राकृतिक सन्तुलन हो क्या। हामी चाहिँ असन्तुलित छौँ, हामी असन्तुलित छौँ। हामी दर्शनमा होस्, हाम्रो आचार विचारमा होस्, व्यवहारमा होस्, हाम्रो लोहाइ खुवाइ हरेक कुरामा हामी असन्तुलित छौँ। तर यी सबै कुरोलाई सन्तुलित बनाएर जान्छ यो प्राकृतिक सन्तुलनको कुरा हो। अनि उहाँको चाहिँ यो भिजन एउटा अब वादको रूपमा परिणत हुँदैछ। त्यसले गर्दाखेरि हर्क साम्पाङ चाहिँ मिल्ने होइन। यदि हर्क साम्पाङको भिजनसँग कसैको भिजन मिल्यो भने चाहिँ उहाँको भिजनमा आएर मिल्नुपर्छ भनेर सुरेश अधिकारीज्यूले भन्नुभएको यो कुरा चाहिँ मलाई साह्रै जायज लाग्यो, मलाई चाहिँ एकदम गजब लाग्यो। त्यही भएर तपाईँहरूलाई पढेर पनि सुनाइदिएँ। हस्, धन्यवाद।